Welcome back to my video. मैले चाहिँ आज क्वाड्रेटिक इक्वेसनको एउटा भिडियो लिएर आएको छु। यो चाहिँ क्लास 11 को हो। अनि मैले चाहिँ आज एउटा थ्योरम गर्न गइरहेको छु, जुन चाहिँ विशेष गरी एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि चाहिँ। यो लगभग लगभग 100मा 80% चाहिँ आइरहेको हुन्छ र यसलाई फोकस गर्नुहोला। ल, let's start our. हजुरहरूलाई क्वाड्रेटिक इक्वेसन भनेको थाहै छ होला, जुन इक्वेसनमा चाहिँ एक्सको पावर 2 हुन्छ भनेर बुझ्न सकिन्छ। यसलाई भनिन्छ हामीले क्वाड्रेटिक इक्वेसन। अनि हामीहरूले चाहिँ यो क्वाड्रेटिक इक्वेसनमा जहिले पनि यसको रुट भेटाउनलाई अथवा एक्सको भ्यालु भेटाउनलाई हामीले एउटा फर्मुला युज गर्ने गर्छौँ, जसलाई भनिन्छ minus b plus minus root b square minus 4ac by 2a। यो वाला इक्वेसन चाहिँ हामीले, यो वाला फर्मुला चाहिँ हामीले युज गर्ने गर्छौँ र यो फर्मुला कसरी आएको हो भनेर सोध्छ इक्जाममा, मतलब कि यो फर्मुलालाई प्रुभ गर्नुपर्छ। यहाँ चाहिँ कहिले पनि यो इक्वेसनमा कहिले पनि ए को भ्यालु चाहिँ 0 हुनु हुँदैन, मतलब कि a is not equal to 0 भनेर बुझ्नु होला। ओके, हामीहरूले चाहिँ यो आजको हाम्रो फर्स्ट थ्योरम भनेको यसलाई प्रुभ गर्नु हो। यसलाई प्रुभ गर्ने अथवा x is equals to minus b एउटा पार्ट, यो b square minus 4ac divide by 2a एउटा योमा र एउटा चाहिँ माइनस गरी दुईटा हामीहरूले फर्मुला निकाल्नुपर्छ र दुईटालाई कम्बाइन गरिसकेपछि यो इक्वेसन आउँछ। Okay, let's start. Okay, सबैभन्दा सुरुमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि ax square plus bx plus c is equals to 0 भनेर दिएको छ। हामीले सिम्पल भाषामा चाहिँ अब यहाँबाट यो एलाई गायब गरिदिनुपर्छ, जसको लागि हामीले डिभाइडिङ अन बोथ साइड गर्छौँ र यस्तो आउँछ b by ax plus c by a is equals to 0। Next कुरा चाहिँ अब हामीहरूले यसलाई पर्फेक्ट स्क्वायर बनाउनु जरुरत छ। यसलाई पर्फेक्ट स्क्वायर बनाउनको लागि चाहिँ हामीहरूले के गर्छौँ भन्दाखेरि एक्स स्क्वायर प्लस टू थप्छौँ। टू के हुन्छ? एक्स। ओके, अब यसलाई 2 थप्यौँ भने यहाँ चाहिँ के गर्नु पर्यो? बी बाई टू ए गऱ्यो भने बल्ल के हुन्छ? यो जस्तो जस्तै यो आउँछ कि नै हो, मतलब कि यही लोजिक हो। के लोजिक हुन्छ भन्दाखेरि टू एबी बनाउने हो र टू एबी बनाउनको लागि हामीले यहाँ टू थप्छौँ भने अपनमा टू नै हुन्छ कम्पलसरीली। अनि बीमा के राख्ने हो, त्यो बीमा राख्ने कुरा चाहिँ यहाँ लेख्नुपर्छ, मतलब कि यहाँ जे हुन्छ नि एक्सको अगाडि लगभग त्यही नै हुन्छ भनेर बुझ्दा हुन्छ है। ओके, हामीले यो गऱ्यौँ अनि प्लस बी बाई टू ए को whole square minus b by two a को होल स्क्वायर, ठिक छ। अनि बचेको कुरा के छ? प्लस सी बाई ए हो इक्वल्स टु 0। अब हामीहरूले यो पर्फेक्ट स्क्वायर भइसक्यो, यसलाई चाहिँ एउटै ब्राकेटभित्र लेखौँ, x plus b by two a को होल स्क्वायर अनि minus b square by four a square plus c by a equals to 0, ठिक छ। अब हामीले सिम्पल भाषामा x plus b by two a को होल स्क्वायर यहाँ लेख्छौँ अनि यसलाई उता लिएर जान्छौँ। यसलाई उता लिएर जाँदा पोजिटिभ बी हुन्छ अनि negative minus c by a हुन्छ। अनि दुइटाको एलसिएम लिँदाखेरि के हुन्छ? फोर ए स्क्वायर अनि b square minus four AC आउँछ। बुझ्नुभयो? अब लगभग लगभग हजुरहरूले यसो हेर्नुभयो भने हाम्रो प्रुफ कम्प्लिट हुन लागिसकेको छ। अब म यहाँ तल चाहिँ ठाउँ छैन, त्यही भएर मैले माथि नै लेख्छु। माथि लेख्नको लागि चाहिँ मैले मेटाउनु पर्छ। मेटाउनको लागि डस्टर यहाँ छ। ओके, सरी। ओके, हामीहरूसँग के छ भन्दाखेरि x plus b by two a को whole square is equals to b square minus four AC divide by four a square छ, ठिक छ। अब हामीहरूले यहाँ चाहिँ यो स्क्वायरलाई यता लिएर गयौँ भने के हुन्छ? रुटमा आउँछ। अनि रुटमा जुन भ्यालु हुन्छ जहिले पनि त्यो के हुन्छ? प्लस माइनस हुन्छ। जस्तै गरी अब यहाँ चाहिँ x plus b by two एलाई चाहिँ सिम्पल लेख्ने अनि यो रुटलाई उता लिएर जानको लागि चाहिँ हामीले त रुट अन्डरमा राख्नुपर्छ, रुटमा जान्छ, मतलब स्क्वायर अर्को साइडमा जाँदाखेरि चाहिँ रुट भएर जान्छ। यो चाहिँ हामीहरूले क्लास 8 9मै पढेको कुरा हो। अनि अब चाहिँ एक्स अनि यो रुट यता गयो भनिसकेपछि अब हामीलाई एक्सको भ्यालु भेटाउन सक्यो अरे। त्यही भएर यस्तो गरौँ अनि यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि जहिले पनि रुटमा हुने भ्यालु चाहिँ प्लस माइनस गरी एउटा पोजिटिभ एउटा नेगेटिभ गरी दुईवटा भ्यालु आउँछ। त्यही भएर यहाँ प्लस माइनस लेख्नु कम्पलसरी छ। B square minus 4AC चाहिँ एउटा पर्फेक्ट स्क्वायर होइन, त्यही भएर रुट अन्डर त्यहीँ रहन्छ। अनि यो तल चाहिँ पर्फेक्ट स्क्वायर हो, किनभने टूको स्क्वायर अनि ए अनि रुटले काटिदिन्छ यिनीहरूलाई, त्यही भएर यहाँ चाहिँ टु ए आउँछ। ल हेर्नुहोस् त, लगभग लगभग प्रुफ कम्प्लिट भइसकेको छ हाम्रो। अब यहाँबाट एक्सलाई लेखेर उता साइडमा माइनस बी बाई टु ए लेखिदिन्छौँ, यहाँ plus minus root under b square minus 4AC लेखिदिन्छौँ अनि डिभाइड बाई टु ए। अब यो two a two a LCM same हो, त्यही भएर therefore x is equals to minus b plus minus root under b square minus 4AC अनि डिभाइड बाई टु ए। यसरी चाहिँ सिम्पल तरिकाले हामीले हजुरहरूलाई प्रुभ गरेर देखाएका छौँ। ल thank you for watching our video. Next video चाहिँ अब हामीहरूले अरू अर्को थ्योरममा बनाउने छु। यति भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।